गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार, जय गीत जय सङ्गीतको साझा अभियान बिन्दबासिनी म्युजिक प्रालीको प्रस्तुतिमा झन्कार संगीत सम्वाद हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावमा स्वागत गर्न चाहन्छु। म शीतल शर्मा। फेरि पनि नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। हामी गीत सङ्गीतकै माध्यमबाट हामी अगाडि बढिरहेका छौँ। जय गीत जय सङ्गीत हाम्रो एउटा अभियान पनि हो। हामी प्रत्येक श्रृङ्खलामा एकजना अतिथिसँग भलाकुसारी गर्ने गर्छौँ, जुन अतिथिसँगको कुराकानीले हामी सबैको जीवनमा सकारात्मक प्रभाव पर्दै जाओस् भन्ने पनि हाम्रो एउटा उद्देश्य हो। आज हामीसँग एकदमै युवा गायक भनौँ, सङ्गीतकार भनौँ, आफैले एरेन्ज पनि गर्नुहुन्छ, शब्द सर्जक पनि हुनुहुन्छ, हेमन्त शिशिरज्यू हाम्रो माझमा हुनुहुन्छ। उहाँसँगको अन्तरङ्ग कुराकानी आज म अगाडि बढाउन चाहन्छु। हेमन्तजी, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर ठिक छ, आराम छु।
आउँदै गरेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना।
हजुरलाई पनि यो दीपावलीको शुभकामना भन्न चाहन्छु अनि ढिलै भए पनि यो विजयादशमीको हजुरलाई शुभकामना भन्न चाहन्छु।
धन्यवाद। केमा व्यस्त हुनुहुन्छ?
अहिले यही हो, गीत सङ्गीतकै कार्यक्रममा कामहरूमा व्यस्त छु।
चारैतिर हात हाल्नु भएको छ, व्यस्त हुनु नै पर्यो होइन?
हजुर हजुर, जे होस् गीत सङ्गीतको सबै पाटोहरू अहिले अँगालेको हुनाले अलिकति व्यस्त नै छु।
हजुर, लेख्ने पनि, गाउने पनि, एरेन्ज गर्ने पनि, सङ्गीत भर्ने पनि, सबै सहज छ?
हजुर हजुर, होइन यस्तो छ, अलिकति टाइम म्यानेजमेन्ट गर्नलाई अलिक गाह्रै छ। जे होस् अब एउटै फिल्डको सबै काम भएको हुनाले त्यस्तो कठिन जस्तो पनि लाग्दैन।
कठिन जस्तो लाग्दैन?
लाग्दैन।
तर कहिलेकाहीँ मानव जीवन हो होइन, वाक्क दिक्क पनि भइन्छ, ए सबै छोडेर बसौँ कि भन्ने लाग्दैन?
हजुर, होइन यस्तो छ, मेरो एउटा त इन्ट्रेस्टकै सब्जेक्ट भएर पनि हो, अनि अब त्यो पनि भइ नै हाल्छ 24 घन्टा।
हजुर,
अब त्यो गीत सङ्गीतमै व्यस्त हुँदा त कहिलेकाहीँ त त्यो अलिकति अप्ठ्यारो त लागिहाल्छ, तैपनि अब गर्नुपर्छ कि।
गर्नुपर्छ एकदमै।
हजुर
हामी जसरी जुन आफ्नो यात्रामा हिँडेका छौँ, जुन कुरालाई आफूले मनले चाहेका छौँ, त्यसमा समय दिनुपर्छ।
हजुर, एकदम। हजुर हजुर
समय दिने कुरा गर्दा घर परिवारलाई, आफ्नो शुभचिन्तकलाई समय दिन कतिको सहज छ?
हजुर, यस्तो छ, घर परिवारलाई म त्यति धेरै टाइम दिन चाहिँ सक्दिनँ, अलिकति यही गीत सङ्गीतकै यो बढी काम हुनाले त्यति धेरै चाहिँ टाइम दिन सक्दिनँ, तैपनि प्रयास चाहिँ गरिरहेको हुन्छु।
हजुर, झगडा पर्छ कहिलेकाहीँ?
झगडा अब यो टाइम नदिएको कुरामा झगडा भन्नाले पनि अलिकति म आफैलाई पनि फिल हुन्छ कि मैले फ्यामिलीलाई त्यति टाइम दिन चाहिँ पाइरहेको छैन जस्तो त लाग्छ। अब त्यस्तो झगडै हुने त हुँदैन।
तर समय दिने कोसिस गर्नु होला, सबैलाई मिलाउनु होला भन्न चाहन्छु।
हजुर हजुर हजुर
यो साङ्गीतिक यात्रा कति वर्षमा प्रवेश गर्नुभयो?
हजुर, म यस्तो छु, म सानैदेखि नै गीत सङ्गीतमै छु।
हजुर
लगभग 15-16 वर्ष भयो म बच्चैदेखि नै गीत सङ्गीतमै छु।
हजुर
अनि म 5-6मा पढ्न चाहिँ काठमाडौँ आएको, त्यति बेलादेखि नै गीत सङ्गीतमै छु। म सुरुमा रेकर्डिस्ट पनि गर्थेँ, म रेकर्डिस्ट पनि हो फेरि।
हजुर हजुर, सबै कुरा आउँदै जान्छ।
अनि त्यसपछि एरेन्जमा व्यस्त। हजुर, अनि
जति कुरा मैले भने त्योभन्दा बढी हामी तपाईँबाट पनि थाहा पाउँछौँ नि त।
हजुर हजुर, अनि रेकर्डिस्टमै पनि बिजीमै, पछि एरेन्जमेन्टमा अनि चाहिँ नि शब्द सङ्गीत गाउनेमै व्यस्त हुन थालेपछि मैले रेकर्डिस्टलाई चाहिँ अलिकति पन्छाइदिएँ, त्यसलाई चाहिँ अलिकति टाइम दिन सकिनँ।
हजुर,
अनि अहिले चाहिँ पछिल्लो समयमा चाहिँ जस आफ्नो एल्बम गीतहरू गर्ने, अनि त्यसपछि एरेन्जमेन्ट यतिलाई चाहिँ अलिकति।
ध्यान दिनुभएको छ।
हजुर हजुर
यति सानो उमेरमा प्रेरणाको स्रोत को हुनुहुन्थ्यो?
हजुर।
कोबाट प्रेरणा पाउनुभयो?
अनि यस्तो थियो, अब त्यति बेला चाहिँ अब जानेर नजानेर चाहिँ नि गीतहरू गाउँथेँ म।
हजुर
अनि स्कुलबाट कम्पिटिसनमा गएको ठाउँमा पनि म सधैँ फर्स्ट आउँथेँ। अनि त्यसपछि मलाई चाहिँ प्रेरणा नै भन्ने अब त्यस्तो चाहिँ मलाई थाहा थिएन, म गीत गाउँथेँ, सबैले राम्रो गाउँछ चाहिँ गाउँथेँ अब चाहिँ, अनि सबैले राम्रो गाउँछ भन्नुहुन्थ्यो।
हजुर, केही कुरा थाहा थिएन तर गाउनुहुन्थ्यो। हजुर
अनि त्यसपछि चाहिँ होइन यसरी भन्दा पनि एकजना चाहिँ हाम्रो अर्जुन कौशल, उहाँ चाहिँ रोल्पाको हुनुहुन्छ,
हजुर, हो,
पाल्पाको हुनुहुन्छ, पाल्पाको हुनुहुन्छ।
पाल्पाको हुनुहुन्छ उहाँ।
उहाँ चाहिँ प्युठानमा बस्नुहुन्थ्यो। अनि उहाँ चाहिँ एक दुईवटा गीतहरू गरिराख्नु भएको थियो, एल्बमहरू।
हो,
अनि चाहिँ नि म स्कुलको प्रोग्राममा गाउन गएको बेला उहाँले देख्नुभयो, त्यसपछि भेट भयो।
हजुर
अनि त्यसपछि हो राम्रो गाउँदो रहेछ, गीत एल्बम गर्न जानुपर्छ भन्ने खालको उहाँले कुरा राख्नुभयो। अनि त्यसपछि म घरमा सल्लाह गरेँ, घरमा सल्लाह गर्दाखेरि हुन्छ त्यस्तो राम्रो हुन्छ भने गरौँ भन्ने खालको मेरो फ्यामिलीबाट चाहिँ अलिक सपोर्ट भयो।
हजुर
अनि त्यसपछि काठमाडौँ आएँ। आइसकेपछि एउटा लोकगीत गाएको थिएँ त्यति बेला, मैले आधुनिक गीत गाउँथिनँ त्यति बेला, किनभने हाम्रो त्यति बेला आधुनिक त्यति गीत सुनिँदैन थियो, गाउँघरमा लोकगीत दोहोरी नै हुन्थ्यो, रुचाइन्थ्यो।
हजुर, हो, गाउँघरमा त्यति बेला हो बढी रुचाइन्छ।
अनि त्यसपछि मैले त्यति बेला एउटा लोकगीत गाएँ, त्यो एल्बम निस्क्यो, 4-5 वटा गीतहरू छ त्यसमा।
हजुर।
अनि त्यसपछि रिमा रेकर्डिङमा स्टुडियो त्यो गीत एल्बम रेकर्ड भएको थियो। त्यति बेला चाहिँ मेरो गुरु आदरणीय दाई कृष्णभक्त राई त्यहाँको स्टाफ हुनुहुन्थ्यो।
हजुर। हो,
उहाँ आफैमा पनि धेरै राम्रो गाउने मान्छे, उहाँको नमुछ्यामा दही माटीका त्यत्तिकै राम्रो छ, धेरै गीत छन् उहाँका।
सबैको मन छुने गीत हो।
हो। अनि उहाँ चाहिँ रिमाको स्टाफ हुनुहुन्थ्यो, म चाहिँ त्यहाँ त्यो एल्बम रेकर्ड गर्ने क्रममा हामी भेट भयो। अनि उहाँले चाहिँ होइन तिमी यस्तो मान्छे कहाँ गाउँ गएर हुन्छ, अनि यहीँ बसेर गर्नुपर्छ, राम्रो गर्नुपर्छ, राम्रो गरेर भन्न थाल्नुभयो।
हजुर।
त्यसै घरमा सल्लाह गरेर अनि दाईसँगै बसेर मेरो यो म्युजिकको करियर चाहिँ सुरु भयो।
यात्रा सुरु भयो।
हजुर
जस्तै सुरु गर्ने क्रममा त एकदमै बाधा अवरोध पनि आयो होला, गाह्रो पनि भयो होला, त्यो बेलामा एकदमै अप्ठ्यारो भएको त्यति बेलाको अवस्था केही सम्झिनुहुन्छ?
हजुर हजुर। होइन यस्तो छ, सुरुको पिरियडमा त मलाई त्यो स्ट्रगल नै भनेर पनि थाहा भएन है, थाहा पाइएन।
केही कुरा थाहा पाउनु भएन?
अनि त्यसपछि जब म काठमाडौँ आइसकेपछि त्यही कृष्णभक्त दाईले नै सपोर्ट पाउनु, मलाई फुल्ली सपोर्ट, मलाई कुनै कुराको पनि त्यस्तो चाहिँ नराम्रो त्यस्तो फिल हुन उहाँले दिनु भएन।
सपोर्ट पाउनुभयो।
सायद म फ्यामिलीमै बसेको जस्तो उहाँले त्यो भान बनाइदिनु भयो।
हजुर।
अनि त्यसै त्यस्तो भयो। अब पछिको पिरियडमा म त्यसपछि गीत सङ्गीत सिकेर अब आधुनिकमा आउनुलाई त फेरि गाह्रो थियो, फेरि गाह्रो थियो।
फेरि गाह्रो थियो, एउटा प्याटर्न चेन्ज गर्दा त गाह्रो भइहाल्छ।
म चाहिँ हजुर गाह्रो हुन्थ्यो। अनि त्यसपछि चाहिँ नि म क्लासिकल सिक्नु थालेँ, क्लासिकल सिकेँ।
हजुर।
सिकिसकेपछि अनि त्यति बेला चाहिँ गाह्रो नै भयो, किनकि अब आफूले सोचे जस्तो गाउन नसक्ने, किनकि म लोकगीत गाउने मान्छे, आधुनिक त्यस्तो नहुने होइन।
हो। हजुर।
अनि त्योहरू थियो, तैपनि बिस्तारै बिस्तारै गरियो। त्यति बेलादेखि नै मैले सुरुमा रेकर्डिङ गर्न थालेँ कि म यता बिजी हुँ, सङ्गीतको नलेज पनि हुँदै जाओस् भनेर रेकर्डिङ पनि गर्न थालेँ।
हो।
अनि उता भोकल पनि सिक्न थालेँ।
हजुर।
अनि त्यसपछि चाहिँ मैले आधुनिक गीतहरूमा चाहिँ
एउटा रेकर्डिस्टको काममा व्यस्त हुनुभयो, गीत लेख्ने, गाउने, कम्पोज गर्ने सबै काम गर्नुभयो।
हजुर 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 हजुर
त्यो समयदेखि अहिलेसम्म गाएको गीत, अब त्यो हुन्छ नि सङ्गीत गरेको, गीत लेखेको गरेर सबै गरेर टोटल सङ्ख्यात्मक रूपमा कति भयो?
हजुर हजुर। टोटल यस्तो छ मेरो, अब मैले बाहिरको गीतहरू त्यति गाएको छैन, मेरो आफ्नो शब्द सङ्गीत स्वर नै लगभग छ।
हजुर।
अनि त्यो हुनाले त्यही टोटल गर्दा 300 जति भयो होला।
300 जति भइसक्यो।
हजुर हजुर
सबै मन छुने खालको गीत ल्याउनु भएको छ, सन्तुष्ट हुनुहुन्छ?
हजुर। जे कति आफू सन्तुष्ट छु, कति अरूलाई मनपर्छ त्यसरी पनि सन्तुष्ट छु।
त्यसरी पनि सन्तुष्ट, दोहोरो कुराहरूले सन्तुष्ट हुनुहुन्छ।
हजुर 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 हजुर।
यति बेला तपाईँको आवाजमा हामी एउटा गीत सुन्छौँ।
हुन्छ। म चाहिँ सबैले रुचाइदिनु भएको अलिक पहिलाकै गीत, 2-4 वर्ष पहिलेको गीत तिमी बिना सक्दिनँ म भन्ने गाउन चाहन्छु, जुनमा मेरो आफ्नै शब्द सङ्गीत स्वर थियो।
हजुर। हुन्छ। हजुर।
त्यसमा पछि मैले हाम्रो अन्जु आदरणीय दिदी अन्जु पन्तलाई पनि गाउन दिएको थिएँ, उहाँले पनि गाउनु भएको छ।
हजुर।
त्यो गीत म थोरै गाउन चाहन्छु।
त्यही सुन्छौँ हामी।
हस्। तिमी बिना सक्दिनँ म एकै पल बाँच्न, परै जाओस् माया साट्न त, दिलमा तिमीलाई सजाएर सक्दिनँ म अरूसँग जुनी काट्न त, है सक्दिनँ म जुनी काट्न त।
झन्कार संगीत सम्वाद।
सबैले एकदमै मन पराएको गीत हो यो, हैन?
हजुर ओहो हजुर
आफूले पनि मान्नुहुन्छ, हामी पनि मान्छौँ यो कुरालाई।
हजुर
एउटा सङ्घर्षको पाटो छुट्टै छ हेमन्त शिशिरज्यूको जीवनमा।
हजुर हजुर हो
एउटा दर्शक श्रोताको मन जित्नको लागि, एउटा कलाकार आफैमा अब्बल हुनको लागि कस्तो गुण हुनुपर्छ जस्तो लाग्छ?
हजुर हजुर। होइन यस्तो छ, अब कुनै पनि क्षेत्रमा इन्ट्री गर्नुको लागि त त्यो क्षेत्रको बारेमा सबै कुराहरू जानकारी भएर नै आउनु पर्यो।
हो।
अनि त्यसमाथि आफ्नो लगान, आफूले चाहिँ कतिको चाहिँ नि टाइम दिएर कतिको तनमन दिएर त्यसमा लाग्न सक्छु भन्ने कुरा चाहिँ पहिले चाहिँ कम्प्लिटली डिसाइड गर्नु पर्यो अनि आउनु पर्यो।
हजुर। डिसाइड गर्नुपर्छ। ओके, तन मनका कुरा जोड्नु भयो, सँगसँगै धन पनि आउँछ।
हजुर
कतिको लगानी गर्नुभयो त यो क्षेत्रमा?
आउँछ नै, आउँछ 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 एकदमै।
आफूले कतिको लगानी गर्नुभयो त?
लगानी यस्तो थियो, अब सुरुको पिरियडमा मैले भनिहालेँ, म त्यसरी एउटा सामान्य चाहिँ एउटा एल्बममै एउटा गीत को थोरै लगानी अरूसँग मिलेर चाहिँ एल्बम गरौँ भनेर आएको मान्छे हो।
हजुर। हजुर। हजुर।
त्यति बेला त त्यति धेरै लगानी भएन, जस्ट 2-3 जना हामीले मिलेर त्यो एल्बम गर्दै थियौँ, जहाँ 14,000मा एउटा एल्बमै रेकर्ड हुन्थ्यो दोहोरी गीतको होइन।
हजुर। त्यो बेला, तर अहिले त त्यस्तो छैन।
त्यो बेला लोकदोहोरी छैन। अनि त्यो बेला लोकदोहोरीको त्यो 14-15 हजारमा एउटा एल्बमै हुन्थ्यो, त्यसमा हामी 3 जना मिल्दाखेरि त खासै भएन।
हजुर।
तीन चारजना मिलेर गर्दा सहज थियो।
सहज पर्यो, सहज पर्यो। त्यसपछि आइसकेपछि एक खालको गीत सङ्गीतकै वातावरण चाहिँ म चाहिँ इन्ट्री गर्न पाएँ, जुन चाहिँ अब रिमा रेकर्डिङको स्टाफ हुनुहुन्थ्यो कृष्णभक्त दाई, उहाँसँगै बस्ने अनि उहाँसँगै स्टुडियो जाने, अनि टाइममा मेरो पढाइ बाहेक अरू टाइम मिलाएर भनिसकेपछि मलाई त्यो खालको भयो।
हजुर।
त्यो सुरुमा अलिकति चाहिँ नि त्यो भयो, त्यसपछि चाहिँ नि मैले त्यति धेरै त लगानी गरेँ जस्तो लाग्दैन, जस मैले टाइम त म्याक्सिमम् दिएँ, टाइम दिएँ, दिएँ।
तन र मन दिनुभयो,
जस धन चाहिँ त्यति बेलादेखि नै गरिनँ, पछि चाहिँ जस हार्ड वर्क गरेपछि आफै बाटो अलिकति बन्दै गयो।
अलिकति धेरै बाटोहरू खुल्दै गयो पक्कै पनि।
हजुर हजुर हजुर
तर यो पछिल्लो ट्रेन्डमा नि जो स्टेजमा अलि बढी ओरिएन्टेड भयो, जसले बढी दर्शक महानुभावलाई उफार्यो, उहाँलाई नै बढी अलिकति गाएको हो है भनेर चिनिने प्रचलन छ।
हजुर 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 हजुर।
तपाईँ के भन्नुहुन्छ?
होइन, यस्तो छ, अब कुनै पनि चिजको चाहिँ कुनै पनि क्राइटेरिया हुन्छ, किनभने अब सबै खालको श्रोता दर्शक हुनुहुन्छ, कसैलाई चाहिँ त्यस्तै टाइपको गीतहरू मनपर्छ होइन, अब एउटै टाइपको मन पराउनु पर्छ भन्ने पनि होइन, होइन।
हजुर, हो।
त्यो भएको हुनाले ठिकै हो, समयअनुसार अब कुनै कुरा चेन्ज हुनु त त्यो राम्रै कुरा हो
तपाईँ कसरी चल्नुहुन्छ त अब?
होइन। म यस्तो छ, हाम्रो अब पहिला चलिरहेको चाहिँ ठिक हो, यो बेठिक हो त्यो भन्नु गलत हो, किनभने मिल्दैन, त्यो भन्नु मिल्दैन, किनभने समयअनुसार पनि चल्नुपर्छ होइन।
हो, मिल्दैन भन्नु पनि मिल्दैन। हो
अब सधैँ चाहिँ पहिलाकै चाहिँ राम्रो हो, यो चिज गलत हो भने ठिक होइन। त्यो अब समयअनुसार चल्ने क्रममा म पनि पहिलेको कुरा, पहिलेको नामलाई नमारेर होइन अहिलेकोमा पनि इन्ट्री गर्नुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
हो, त्यो सोच राख्नुहुन्छ।
हजुर हजुर, नयाँ कुरामा पनि एडजस्ट हुनुपर्छ जस्तो लाग्छ।
धेरै कलाकारसँग काम गर्नुभएको छ, धेरै गीत सङ्गीत बजारमा ल्याउनु भएको छ, हामी सबैलाई मनोरञ्जन पनि दिलाउनु भएको छ।
हजुर हजुर हजुर,
यो कम्पनीको अवस्था के देख्नुहुन्छ? कम्पनीसँग पनि सहकार्य छ तपाईँको त, अवस्था कस्तो देख्नुहुन्छ?
छ छ। होइन, यस्तो छ, कम्पनी म आफै पनि कम्पनी गरेको बिचमा गरेको मान्छे हो, सबै कम्पनीसँग मैले काम गरेको छु।
हजुर हजुर
अनि पछिल्लो समयमा म थोरै जानकारी दिन चाहन्छु, मेरो अहिले पछिल्लो एल्बम तिम्रो साथ भन्ने कर्णाली इन्टरटेनमेन्टको प्रस्तुतिमा मैले गीत गर्दैछु, गरिरहेको छु, रेकर्डिङ कार्य अहिले सकिएको छ।
हजुर, आहा,
अनि कम्पनीको कुरा यस्तो छ, अब बजारले निर्धारण गर्ने कुरा हो होइन।
हो,
बजारमा राम्रै चाहिँ नि बिजनेस भयो भने पनि त्यो पनि कम्पनीले नै पनि गर्ने हो। बजारमा पनि राम्रो चाहिँ नि बिजनेस छैन, आयस्रोत छैन भने त सबैलाई अब त घाटाकै कुरो हो।
घाटाकै कुरा हो।
हजुर
धेरै कुरामा जोडिनु भएको छ होइन?
हजुर हजुर
धेरै काम जानेको व्यक्ति, तपाईँबाट हामीले पनि र हाम्रो दर्शक महानुभावले पनि केही सिक्नुपर्छ र हामी एउटा जय गीत जय सङ्गीतको अभियानमा पनि छौँ र अहिले नयाँ कलाकारहरू आइरहनु भएको छ, हामीले यो साङ्गीतिक क्षेत्रमा केही गर्नुपर्छ भनेर अगाडि बढिरहनु भएको छ।
हजुर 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 हजुर
सबै विधा जानेको व्यक्ति एउटा अब्बल कलाकार भन्नुपर्छ तपाईँलाई।
हजुर, जानेको भन्दा नि गीत सङ्गीतमा ट्राई गरिरहेको छु।
तपाईँको होइन, सङ्घर्ष त सधैँ रहन्छ, तर तपाईँको अब आउने नयाँ पुस्तालाई के सन्देश रहन्छ त?
हजुर, होइन, नयाँ पुस्ताले यस्तो छ, पछिल्लो समयमा चाहिँ अलिकति दुःख कम गर्ने, कुनै पनि क्षेत्रमा दुःख कम गर्ने, चाहिँ छिटै रिजल्ट खोज्ने त्यो खालको चाहिँ छँदैछ नै।
हजुर, हो,
अनि त्यसलाई चाहिँ त्यो त बिस्तारै फिल्टर भइ नै हाल्छ। जसले चाहिँ हटली अनि लङ लाइफ सोध्नुहुन्छ, त्यो किसिमले जान्नुहुन्छ, त्यो त सधैँ रहिरहनुहुन्छ। अनि अहिले चाहिँ अलिकति कुनै पनि क्षेत्रमा पनि त्यत्तिकै इन्ट्री गर्नुभन्दा सबै कुरा जानेर इन्ट्री गर्नु धेरै राम्रो कुरा हो। त्यसमा चाहिँ गीत सिकेर आउनु धेरै ठुलो कुरा हो।
सिकेर आउनुपर्छ,
त्यसमा चाहिँ गीत सङ्गीत त धेरै महासागर नै छ। त्यो दुई चार दिन चाहिँ नि लगानी गरेर या एक दुईवटा गीत निकालेर त्यो लङ लास्टिङ हुँदैन हुँदैन।
हुँदैन पक्कै पनि। एउटा राम्रो प्रतिभा सिकेर यो साङ्गीतिक फिल्डमा आउनुपर्छ भन्ने भावना तपाईँको।
हजुर हजुर, हो,
अब हामी एकदमै अन्त्यतर्फ पनि छौँ कार्यक्रमको।
हजुर हजुर।
तपाईँको अबको आगामी योजना एकदमै छोटो तरिकाले बताइदिनुहोस् न।
आगामी योजना भन्नाले त्यही हो, अब गीत सङ्गीतमै व्यस्त छु अनि एरेन्जमेन्टमा पनि व्यस्त छु।
हजुर,
अब गीत सङ्गीत छ, अब यही गीत सङ्गीतलाई नै निरन्तरता, जस मेरो चाहिँ लाइफ नै अब यही गीत सङ्गीतमा बितोस् भन्ने किसिमले अब काम गरिरहेको छु।
गीत सङ्गीतमै जीवन समर्पित छ, एकदमै खुसीको कुरा।
हजुर हजुर, त्यो बाहेक त म अरू कुनै सोच्न पनि सक्दिनँ।
हजुर, यति बेला हामी झन्कार संगीत सम्वादको तर्फबाट यो कप तपाईँलाई उपहार दिन्छौँ।
हजुर, हस्, thank you.
चियाको चुस्कीसँगै बिहान झन्कार संगीत सम्वाद हेर्दै गर्दा हामीलाई सम्झिनुहोला, सबैलाई सम्झिनुहोला भन्न चाहन्छु।
हजुर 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 हजुर।
र अन्त्यमा एनटिभी प्लसको पर्दामा झन्कार संगीत सम्वाद हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ?
यो झन्कार सङ्गीत सम्वादमा धेरै हेरिरहने प्रोग्राम हो।
धन्यवाद।
आज यसमै चाहिँ बोलाएर एउटा मनको कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो युनिटलाई।
हजुर हजुर,
त्यसै गरी दर्शक श्रोताहरूलाई त्यो त अहिलेसम्म हेमन्त शिशिर भनेर चाहिँ मेरो क्रिएसनहरूलाई माया गरिदिइरहनु भएको छ।
आगामी दिनमा पनि
आगामी दिनमा पनि यसै गरी साथ दिनुहुन्छ भन्ने विश्वस्त छु, यही भन्न चाहन्छु।
यो समयको लागि तपाईँलाई विशेष धन्यवाद।
हस्, thank you. हजुरले पनि मेरो मनको कुरा राख्न दिनुभएकोमा धेरै धेरै thank you.
धन्यवाद। आज हामीसँग झन्कार संगीत संवादमा गीतकार, सङ्गीतकार र त्यसै गरी गायक हेमन्त शिशिरसँगको कुराकानी यो श्रृङ्खलामा यति नै। फेरि हामी आगामी श्रृङ्खलामा अर्को अतिथिसँग कुराकानी गर्नको लागि उपस्थित हुने नै छौँ भन्दै आजको यो श्रृङ्खलाबाट म पनि बिदा हुन चाहन्छु। तपाईँको हरेक पल शुभ रहोस्। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।